एकचोटि आ मात्र गरिदिनुहोस् न हजुर।
एकचोटि आ मात्रै गरिदिनुहोस्।
मान्छे मर्न लागिसक्यो अब।
यो मर्नबाट बचाउनुको लागि औषधि हो यो ब्ल्याक गोल्ड। यस्तो मस्त भएको छ नि साथीहरू, यस्तो मस्त।
मिठो भएछ। घिउ छैन,
घिउ त छैन,
सक्यो है। घिउ ल्याउनु पठाउनु न।
मस्त। सबसे खाने ढेँडो भनेको सलु र मेगा। अब आन्टीले त खाँदै खानुहुन्न र सायद, यसो कहिलेकाहीँ मस्किदिएको नि ल।
ए
Thank you. Wake up, wake up, wake up please. तातो तातो गरम गरम कुकरवाला ढेँडो आइसकेको छ। अहिले बनाउँछ तपाईँको पेटलाई एकदमै तातो न्यानो र तपाईँको शक्ति दोबारा दोब्बर गर्नेछ।
गराउँदो रहेछ।
यसको लागि हजुरले कसलाई माया गर्नुहुन्छ सबभन्दा धेरै? बेसरी बोलेन आवाजले।
बाबाले,
बाबालाई। अनि भोलि ठुली भएर पैसा कमाएर कसलाई दिनुहुन्छ पैसा?
दादालाई,
दादालाई। अनि भोलि ठुली भएर कार किनेर कसलाई चलाउनुहुन्छ कारमा?
मम्मीलाई।
मम्मीलाई।
मम्मी, मम्मी,
ल ल ल ल, लास्ट लास्ट स्विटी भन्छन् फेरि।
स्विटी।
म त थाकेको छु नि। पानीमा तेल है त, किनकि यो भनेको नचप्केला भन्नको लागि। जैसा खायो वैसै आयो, फेरि खायो त गन्ध आयो भनेर भनेछ। सब फुटालिसक्नु भयो है हजुरले त?
होइन, दुईटा भाइले मम्मीको घरमा फुटाइदियो, यसको मम्मी आएको अनि गयो घर।
दाइ त कस्तो गर्छ र फेरि।
पहिले म टेस्ट गर्छु यार, यो त भएन।
राम सम सम राम सम सम गोली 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 सम सम मेमे
यो कसले सिकान्छ हजुरलाई? को म्यामले?
पक्कै मेमे।
नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश न्यौपाने अफिसियल युट्युब च्यानलबाट। सबैजनालाई धेरै धेरै तातो तातो अभिवादन, किनकि जाडो त एकदमै बढिया छ तराईतिर त कति चिसो छ कति चिसो छ। अब तराईवासीलाई मात्रै थाहा होला, तर हामीले चाहिँ थाहा पाउने भनेको न्युज हेरेर मात्रै थाहा पाउने हो। सो सबैजना सुरक्षित भएर तातो न्यानो भएर बस्नु होला। आज चाहिँ छोरीको इक्जाम भएर आइसकेँ, भर्खरै लिएर आइसकेँ मैले छोरीलाई। आज बाबा र छोरी, छोरीले आज के अरे बाबाले आज छोरीको लागि स्पेसल र छोरीको मम्मीको लागि स्पेसल मनपर्ने चिज बनाइदिन्छ, त्यो हो ढेँडो, कोदोको ढेँडो है। त्यही भएर भर्खर छोरी स्कुल आइन्, के अरे स्कुलबाट आएर खाना खाएर अनि त्यसपछि अर्को ड्रेस चेन्ज गरेर कपाल बाँधिदिएको छु मेरो पुतलीलाई। अनि म पुतलीलाई केही प्रश्न गर्छु अनि मेरो छोरीले जवाब दिन्छन् कि है साना, हो कि नै छोरा?
हो।
अनि अगाडि हेर्छ त, अब म भन्छु है, हजुरले कसलाई माया गर्नुहुन्छ सबभन्दा धेरै? बेसरी बोलेन आवाजले।
बाबाले,
बाबालाई। अनि भोलि ठुली भएर पैसा कमाएर कसलाई दिनुहुन्छ पैसा?
दादालाई,
दादालाई। अनि भोलि ठुली भएर कार किनेर कसलाई चलाउनुहुन्छ कारमा?
मम्मीलाई।
मम्मीलाई। अनि त्यसपछि ठुली छोरी भएर डाक्टर बन्छ, पाइलट बन्छ, पुलिस बन्छ, के बन्छ?
बापै जाँदैन हुँदैन।
हिरोनी बन्छ, के बन्छ?
म त स्पाइडर भन्छु।
पाइलट बन्छ।
स्पाइडर। स्पाइडर।
स्पाइडर? स्पाइडर त बन्दैन नि।
न भन्छु।
ल ल ल, स्पाइडर बन्छ छोरीले। अनि छोरीलाई केही भन्नु पर्ने छ गाइजहरूलाई, अङ्कल आन्टीलाई? भन त ल, के भन्छ?
अङ्कल आन्टीलाई मेरो च्यानल सब्सक्राइब गर्यो, मेरो च्यानल के गर्यो के हो के
माया गरिदिनुहोस्,
के हो गराउ रे।
माया गर्थ्यो दादालाई
ए ल, दादालाई नि माया गर्नुहोस्।
दादालाई पनि माया गरिदियो है, सबैलाई,
अनि दुईजनालाई।
दुईजनालाई पनि। मेरो बेस्ट फ्रेन्ड रे। आइ ल ल, अब कति देखिने हेर्नुहोस्, मैले कपाल कोरेर ट्याक्क रेडी बनाइदिएँ।
ल भयो। आमामामा, चुप्पा पनि कस्तो डेन्जर हो त।
अब रेडी भयो है छोरी, राम्ररी भयो? के गरेको यो?
यो चाहिँ के गरेको?
पम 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 पम।
माया लागेर हो कि रिसले हो कि मायाले हो? अहै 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 अहै, म त थाकेँ हो छोरी।
आहै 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 बापरे।
चाट्नुहुन्न। ल अब हामी ढेँडो गराउँछ, ढेँडो ढेँडो।
चटनी।
जाऊ सोनी, मेरो व्हाइट टी सर्ट लिएर आऊ तलबाट। बल्ल मेरो छोरीलाई यहाँ खेल्नको लागि चाहिँ आनन्द भएको छ। बाटोमा लान पनि पर्दैन, कतै एक्सिडेन्ट अथवा मतलब केही चोटपटक लाग्ला पनि भन्ने छैन। खुल्ला छ माथि छत।
अनि हेर्नु मेरो गाइस, यहाँ हेर्नु, यो मेरो तातो।
ल ए
यहाँबाट
भेरी गुड।
मलाई
मलाई भन्नु दिदीले लगाएर सानो, तिमीलाई यो मनपर्छ कि स्केटिङ मनपर्छ कि यो दुइटै?
ल बस बस।
ल अब हामी म ढेँडो बनाउँछु ल। ल भित्र के भइरहेछ आउनुहोस् हेरौँ।
यसको खोइ, यसको खोइ, यसको खोइ बेबी। अनि यसको भित्रको खोइ त
यहाँ चाहिँ बन्दैछ ढेँडोको लागि स्पेसल स्पेसल चटनी। चटनी बनाउनुको लागि, अचार बनाउनुको लागि चाहिँ हामीले लिएर आएको छ स्पेसल व्यक्ति, उहाँ हुनुहुन्छ। उहाँलाई चटनी चाहिँ एकदम खतरा बनाउने एक्सपिरियन्स लाखौँ वर्षदेखिको छ भन्नुभएको छ उहाँले, हजारौँ वर्षदेखिको। सो अब अहिले फेरि गर्नुहुन्छ, अब त्यो नगर होला होइन साथीहरू?
ऊ यसो गरिसक्नु
हो
छैन। अब यहाँ पिनी हाल्छु
ल पिठो निकाल चल्नु। अब तपाईँले ढेँडो चाहिँ धेरैले गाउँघरतिर हो के हो भन्दा चिज यस्तो चिज हो कि यो यसलाई भन्छ ब्ल्याक गोल्ड भनेर भन्छ है। अब कतिले अब धेरैले भन्नुहुन्छ होला, तर एउटा विदेशी आएर चाहिँ नेपालमा यो खाएर बिहान टोयलेट जाने बेला नेपालमा त ऐसा खाना आया, जैसा खाया वैसा आया, फिर खाया त गन्दा आया भनेर भन्थ्यो अरे क्या। मतलब ढेँडो खाएछ, ढेँडो खाएछ आची पनि त्यस्तै आएछ, फेरि खाएछ, फेरि खाए त आची हो त्यो गन्ध आएछ कि, त्यही भएर जैसा जैसा खाया वैसै आया, फिर खाया त गन्दा आयो भनेर भनेछ। सो हामी पनि त्यो बनाउँदैछ। के हो भन्नुहुन्छ भने कोदोको पिठो, यो पनि हामीलाई कोसेली आएको पिठो हो होइन।
हो, त्यो तान्नु न।
अनि त्यत्तिकै यहाँ सडेर गइरहेको थियो। अब नयाँ कुरो के छ, नयाँ कुरो भन्दा पनि धेरैले अब यसरी मसाल्दै मसाल्दै ओढाल्दै ओढाल्दै पकाउनुहुन्छ होला, तर चाहिँ म नयाँ एक्सपेरिमेन्ट गर्दैछु हाम्रो घरमा। हजुरहरूले गरिसक्नु भयो होला। म चाहिँ आज बनाउँदैछु कोदो यसरी यसरी ओढालेर होइन कि डाइरेक्ट कुकरमा सिटी लाएर बन्छ बन्दैन कस्तो बन्छ देखाउनेवाला छु है त।
ए अरू दिन कहिले बनाउनु भएको छ होला त दाइले यसरी?
लो बाबा,
बनाउनु भएको छ दाइ कहिले यसरी अरू बेला?
मैले जुन त्यो फोहोर छ, यो त कालो पिठो छ र यो त पिठो होइन, यो
बाबा थोरै पिठो
थोरै दिनु न त।
खरानी हो।
ल बाहिर जाऊ, गेट आउट।
अब यही कुकरमा लाग्छ ढेँडो कोदोको सिटी है त।
दाइ यसमा चाहिँ अनि पानी हाल्छन् कि अगाडि पिठो हाल्छन्?
पहिला कुकर बसाल्छन्, ग्यास बाल्छन्, अनि त्यसपछि बाँकी कुरो पानी हाल्छन् नि।
अब पकाएको हेर न,
पहिला पानी तताउनु परेन,
ए मतलब नर्मल पकाउने जस्तै गरेर अनि सिठी बिर्को लगाइदिने,
बिर्को लगाइदिने अनि दुई सिटी लाग्छ,
अनि भित्रभित्रसम्मको पाक्छ त्यो मुला
सब पाक्छ सब पाक्छ। थोरै हाल्ने हो नि त, त्यसो गरेर। तातो पानी डाइरेक्ट डिस्पेन्सरबाट हाम्रो कुकरमा,
उम्लिहाल्यो अब त एकैचोटि।
बस यतिमै पकाउने। अलिकति हालिदिनु थोरै। यसमा जान्छ तेल, पानीमा तेल है त, किनकि यो भनेको नचप्केला भन्नको लागि मात्रै है।
कति धेरै।
अनि जान्छ हाम्रो यसमा पिठो। कसरी जान्छ हेरौँ है त। अब
ल तेल त वा इस्माइल जस्तो भएछ त तेल त।
थोरै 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 डल्लो नपर्ने हिसाबले हालिदिन्छौँ हामी,
यसरी छरेर त कहिले भ्याउने त?
भ्याइहालिन्छ।
नछर्यो भने जस्तो एउटा भइहाल्छ नि।
अब एकैचोटि सिटी लानु बेला देखाउँला है त। ल हजुर, अब हामीले केही गर्नुपर्ने अवस्था छैन, जे गर्नुपर्ने गरिसकियो। अब चाहिँ यसमा डाइरेक्ट ग्यासले कमाल गर्छ, सिटीले कमाल गर्छ, डाइरेक्ट सिटी लगाउने है त। अब पाकिसकेपछि देखाउँला नि, सिटी लगाउने के हेर्नुहुन्छ, सबै देखिरहेको छ नि होइन। ल अब एकमा हामी बन्द गरिदिन्छौँ। सिटी लागेको ढिँडो कस्तो हुँदो रहेछ एकैचोटि हेरौँ ल, मैले पनि हेर्नु छ कस्तो हुन्छ।
तपाईँले पनि कहिले बनाउनु भएको छैन?
छैन, त्यही भएर त मलाई नि हेर्नु छ कस्तो कस्तो चाहिँ हुने रहेछ त यो सिटी लागेको ढिँडो चाहिँ। अरू चाहिँ ओडालेको चाहिँ खाइयो होइन, मन त पर्दैन तर खाएको थिएँ। अब यो चाहिँ कस्तो हुँदो रहेछ हेर्नेवालामा छु म पनि, तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ होला, नदेखेको जतिहरू चाहिँ एक्साइटेड हुनुहुन्छ होला, देखेको जतिलाई त थाहा होला कस्तो हुन्छ। अब लास्ट सिटी लाग्दैछ, त्यसपछि हामी कोल्याप्स गर्छौँ सिटीलाई। सिटीलाई कोल्याप्स गरिसकेपछि अनि ओपन गर्छौँ है त। निकालिदिउँ है त, हेरौँ है त। मलाई त हेर्न डरेको कि काँचै छ कि गिलो गिलो छ कि।
स्वाट्ट बास लाग्यो।
मस्त भइदियो भने त मजा आउँछ, मस्त भएन भने फेरि ग्यास मात्रै खतम, पिठोको सत्यानाश, समय बर्बाद।
उयो
ल हेरौँ है त, 3 2 1। ल ल ल ल ल ल साइली हल्का गिलो भएछ क्या,
भएन सन्त,
मस्त भएछ त साथीहरू।
एकछिन
एकछिन यत्तिकै छोड्यो भने सेलाउँछ पनि, तातो तातो पनि छ नि त।
एकछिन
सेल आएपछि राम्रो।
अनि मस्त भएछ ल, डल्ला पनि सब फुटेछ भने।
अँ
अब देखाउँला, राम्रो भएछ।
अब रबर नभए रबर नलाउनु भए पनि हुन्छ, छोपेर मात्रै राख्नु।
अब खाने रमका रमाइलो।
ल एकछिन है त।
Just wait.
छोरी च्याङ, वाउ खेल्छ त खै, कसरी खेल्नुहुन्छ?
यसो यहाँ यस्तो
सब फुटालिसक्नु भयो है हजुरले त।
होइन, जुत्ता भाइले मम्मीको घरमा फुटाइदियो, यसको मम्मी आएको अनि गयो घर।
हो हो ल ल खेल खै,
साँच्ची साँच्ची भनी अझैसम्म याद रहेछ माइसा।
ल खेल खेल। ओए बिस्तारै,
यसरी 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 यसरी।
वा बिस्तारै, पछाडि धेरै जानुहुन्न है छोरी, लड्छ है।
अब कसरी धकेल मलाई, कसो धकेल
अब अगाडि बसेन, छोडिदेऊ, खुट्टा आइहाल्छ, आफै धकलिन्छ। हो सर मजा आउँछ हो। तिम्रो इक्जाम सके कि सके छैन?
सक्यो न।
तिमी कहिले जाने घुम्न सुर्खेत?
मलाई लाबुबुको अनि मलाई रेड ब्लू पिङ्क लाबुबु।
ल अब मनपर्छ। अनि एउटा राइम्स गाएर सुनाइदिनु त, राइम्स
ल
एउटा गीत गाइदिन्छु नि त, गीत।
ल राम सम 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 गुली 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 राम सम सम आरा कि आरा गुली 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 राम सम सम पास्टर ला लाम सम सम लाम सम लाम ल ल ल लाम सम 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 लाम गुली गुली
ओके, अब उठेर सयौँ थुङ्गा खाइस्यो, छातीमा हात राखेर बाहिर उठेर नेसनल एन्थम गाइस्यो, सयौँ थुङ्गा छातीमा हात राखेर होइन।
मा लाम सम सम
ल पहिला सयौँ थुङ्गा के
राम सम सम राम सम सम गुली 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 राम सम सम मेमे
यो कसले सिकान्छ हजुरलाई? को म्यामले?
पकिनन मे बनाए मेमे
के रे नयाँ म्यामले? ल अब हामी ढिँडो हेर्छौँ है त।
राम सम सम
तल बसेर गरौँ ल।
ल लिएर आउनु न त बाहिरै।
चप्पल लगाउनु पर्छ फेरि है, चप्पल लगाएर भात पस्क्यो अथवा खाना पस्क्यो नभन्नु होला। चिसो छ, फोहोर जाँदैन, तर मस्त यो भएछ अहिले सुकेपछि हेर्नुहोस् है, प्योर ढिँडो। अब म बाहिर देखाउँछु नि, ल हेर्नु। यप, एक एन्ड दुई।
माइसा उता जाउ न, हेर्नु त दाइ।
अनि यसको छेउमा नगर नि छोरा, हेर न।
तिमीलाई त म, तिमीलाई त म, तिमीलाई त म ममलाई भन्नु।
अब यो छ अचार है। आमामा,
दाइ त कस्तो गर्छ र फेरि।
पहिले म टेस्ट गर्छु यार, यो त भएन, अरूलाई खुवाउनुभन्दा अगाडि लाज होला होइन मेरो फेरि होइन, कस्तो पाके पाकेन भनेर।
तातो तातो थोरै अचारमा पहिला हात डुबाउनु अनि यस्तो यस्तो गर्नु हातमा, अनि त्यहाँबाट दल्लिँदैन।
हो सही है। ढिँडो खाने पनि धेरै तरिका हुन्छ। अब हामी तराईतिरकोलाई खासै अब खाइएन नि त, खाएँ त साथी प्योर भएको छ ल।
नुन चाहिँ कस्तो भएछ?
कसम ल ए प्रभु, म त चपाएर खान्छु होइन,
हजुर
मस्त भएछ है।
कलर लाने
चपाएर चाहिँ नखानु न त्यस्तरी, बेइज्जतै हुन्छ छ्या।
अब यहाँ हाम्रो घरमा फेरि सबसे खाने ढेँडो भनेको सलु र मेघा। अब आन्टीले त खाँदै खानुहुन्न र सायद, मैले पनि खासै खान्न, माइसाले खानेकुरो भएन। खाने मान्छेलाई देखाएर सोधौँ न कस्तो भएछ। उहाँले फेरि आफूले बनाएको मैले तारिफ पनि गरेर आउन सक्छु नि त फेरि आफ्नो होइन, खुदको तारिफ।
चलो,
Excuse me madam,
can you please wake up?
wake up wake up wake up please. तातो तातो गरम गरम कुकरवाला ढेँडो आइसकेको छ। अहिले बनाउँछ तपाईँको पेटलाई एकदमै तातो न्यानो र तपाईँको शक्ति दोबारा दोब्बर गर्नेछ।
यति कराउँदो रहेछ
यसको लागि खानको लागि तपाईँले मुख आ मात्र गरे पुग्छ, तपाईँको हात पनि जुठो हुँदैन, मुख पनि जुठो हुँदैन।
अलिकति सुतौँ भन,
एकचोटि आ मात्र गरिदिनुहोस् न हुजुर।
एकचोटि आ मात्रै गरिदिनुहोस्।
मान्छे मर्न लागिसक्यो।
यो मर्नबाट बचाउनुको लागि औषधि हो यो ब्ल्याक गोल्ड। यस्तो मस्त भएको छ नि साथीहरू, यस्तो मस्त।
मिठो भएछ। घिउ छैन,
घिउ त छैन,
सक्यो है। घिउ ल्याउनु पठाउनु न,
मस्त। अलि सानो बनाइदिउँ,
यस्तो बिस्तारामै खुवाइदिने
घिउसँग खाने। घिउ ल्याउँदा चिसो भयो ल त।
छोपेर राख्नु न।
ल त त्यसो भए अब घिउ ल्याएर गरौँ है त साथीहरू।
त ठगेको के दाइले त चाहिँ।
यसो कहिलेकाहीँ मस्किदिएको नि ल।
ए
Thank you.
मस्केको रे, खुवाउँदा खुवाउँदै खाइ।
म पास भयो नि, ढिँडो बनाउनमा पास भयो नि।
लास्ट टाइम
केही छ दाना जाना छैन, बेस्ट ढिँडो मेकर म। Thank you. पैसा दियो नि त नि।
दिदी बिचरा आ मात्रै गर्नु।
आ गया फिर से वन्स अगेन। यति मिठो भएछ मान्छेले दुई दुई थाल खाइसक्यो होइन। अहिले चाहिँ फेरि अघि चाहिँ अचारसँग, अहिले चाहिँ अब फेरि सीताराम दुध डेरीको घिउसँग।
थाहा छैन है, दुई थाल त यो वहीँ पुगेर ल्याएको। त्यो पोल्ला हो झर्रा गरेर फेरि
ओ
कति यति
त्यति भयो हुन्छ।
ल्यायो त कस्तो उम्लिएको थियो यहाँ खिचे त सल्लो जुम गरेर। अब त्यो चप्प चोपे चप्प खाने।
अलिक गिलो भएछ है,
त्यो पहिला
खानु
पहिला अचारमा हात
उमा गर्न
पहिला अचारमा यस्तो हात छुनु बेबी नहाल नि त्यता।
अचारमा लगाउनु चाहिँ, पहिला अचारमा हात लगाउने, दामला नै तातो बिस्तारै खानु।
दिदीले नि चपाएर खाँदो रहेछन् ढिँडो। घुटी घुटी निल्नु न,
म मेरो काम छ
मिठो छ। तलवेन्द्र हो कि तलवेन्द्रले जस्तो उयो यस्तो कालो रुमाल बाँधेर फेरि दिदी चाहिँ बडो राम्रो देखिया छन् आज।
अहिले कहाँ
मिठो छ त भन्नु।
मिठो छ भन्नु,
मिठो छ। काइदा
खै मैले त अब चाहिँ सुनिन गएँ म बाई।
काइदा मिठो छ के, काइदा मिठो छ। ओहो कति मिठो भन्नुपर्ने त,
अचारमा नुन कस्तो छ च्याक्क भन्नु न,
मिठो छ। घिउ अझै पुगेन मलाई, कटौरामा ल्याइदिनु भन् त।
हो भन्ने हुन्छ। भन्नु
दाइ एक डाडु पुरै तताएर कचौरामा ल्याइदिनु रे,
त्यही हाल्दैन। अन्टी नखाने होइन त,
खानु न यति एक डाडुको यति
देखाउनु त पहिला
लगिदिएर हालिदिनु।
पहिला देखाएको यति कि अर्को एकदमै
देख थोडा देख ले हम भी।
सकियो अब।
हाँ कैसे हो गया, ऐसा हुआ कुकर का हालत।
पानी पानी हाल्देऊ न थोरै, पानी हाल्देऊ
ल
त्यही त थोरै थोरै दिनु न, पुग्छ भने थोरै थोरै त्यही भाँडामा
दादाको लागि, दादाको लागि।
Thank you दाइ।
transfer गर्नु। चाहिँ चाहिँदैन।
यहाँ हेर्नु, यहाँ तपाईँलाई कसले यति धेरै माया गर्छ?
म यो खान्छु।
यहाँ हेर्नु, तपाईँलाई कसले माया गर्छ?
मलाई छोरीले
बाबालाई दिने कि दादालाई हो यो?
दादालाई
बाबालाई नदिने,
बाबालाई भुल किनिदिन्छ नि।
यो कसलाई?
सललाई खाने यहीँबाट दुई तीन ग्लास खाने।
ल ल
बाबा
यसरी चाहिँ अघि त खाइसकेँ, फेरि कति खानु है। ठिक छ,
तारिफ गर्नु न अलि,
आफ्नो तारिफ धेरै गर्नुहुन्न का,
के हुन्छ
अरूले गर्छन् तारिफ।
है?
मस्त।
ऊ दिदीले गर्छन् तारिफ।
ल दादा प्यारी
पानी त हालेर ल्याएर दिएनौ नि।
दिएछ।
कस्तो मन परेको ढिँडो भाइ मेरो छोरीलाई हेर्नु त, मैले खाना भनेर घिउ हालेको, घिउसँग खुब मन परेछ। कहाँ गई थुक्न गई क्या हो त्यो उता?
थुक्नु हुँदैन है, थुक्नु हुँदैन।
किन जाने? ल लास्टमा
Mommy! Mommy! Mom!
ल ल ल ल लास्ट लास्ट स्विटी भन्छन् फेरि।
Sweetie.
यहीँ बसेर घुटुक गर।
उसले मिठो नलागेको भए खाँदै खाँदैन नि, मिठो लाएर सग यत्रो डल्लो सग।
यहीँ बसेर
रोइ रोइ भए पनि ओकाल्थिन् यिनले।
त्यो घिउमा।
खोइ दादाको होइन दादा
ओके साथीहरू, सबै अब जे जस्तो सोचेको थियौँ त्यस्तै भयो। बन्यो पनि मिठो गरेर खाइयो पनि होइन, मिठो भएको चाहिँ थिएन साँच्चै भन्दाखेरि।
खतरनाक वाला
अझै यहाँ धेरै चाहिएको थियो, अझै पुगेन, मान्छेलाई कमी कमीको पनि महसुस मैले देखिरहेको थिएँ होइन। नखाने आमाले त खानुभयो, अझै धेरै भए त खानुहुन्थ्यो होला। सो एउटा ट्राई थियो, कुकरमा पनि मजाको ढेँडो पाक्दो रहेछ भन्ने चाहिँ एउटा हामीले देखायौँ र तपाईँहरूले पनि ट्राई गरेर खान सक्नुहुन्छ। मिठो नमिठो अब पकाउने नपकाउने, अब पानी अड्कल्नु सक्नुभयो भने चाहिँ मिठो बन्छ, पानी अड्कल्न सक्नु भएन भने फेरि गिलो पनि हुनसक्छ अथवा धेरै साह्रो पनि हुनसक्छ, जल्न पनि सक्छ। त्यो त आफ्नो हातको कुरा हो। मैले चाहिँ ठ्याक्क लिमिटमा हालेर रहेछु, राम्रो बन्यो। तपाईँहरू पनि ट्राई गर्नु होला। आजको लागि यति नै, जस्तो लाग्यो।
घिउ अचार ढिँडो, ओहो हो कोदोको ढिँडो, my God कहाँ गरौँ
My God, अब त भोलि कालै कालै।
कत्रो दिन्छ।
ल सबैजनालाई बाई बाई, नमस्ते। जस्तो छ त्यस्तै देखाएँ। Thank you so much, हेर्दै गर्नु होला है त।
Bye bye.